धेरै वर्ष पहिला है ठुले मलाई भूतले तर्साएको छोरा।
हजुर, हजुर।
ए म त त्यहाँ मेरो जुना थिएन, अनि त्यति बेला घिउ मात्रै खाने चलन। म त ल एउटा श्रेष्ठको घरमा मैले घिउ भनेको थिएँ, पैसा दिएको थिएँ।
हजुर। हजुर।
अनि कोदो टिपी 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 म अनि त्यहाँ गएँ बेलुका टाइम, मङ्सिरको दिन, रात परिसक्यो।
हजुर।
त्यो मेरो मलाई घिउ दिने मान्छे चाहिँ मैले बज्यू भन्थेँ, मैले उनीहरूकै भाषाले म अजी भन्थेँ। त्यो अजीले अनि घिउ खार्नुभयो, छ्याङ छान्नुभयो, अनि खायौँ।
हजुर। हजुर।
खाँदा खाँदा त रातको परेछ, साँझै परेछ। अनि म त घिउ बोकेर आएँ।
हजुर।
घिउ बोकेर आउँदा त्यहाँ माथि ठुलो एउटा सिमलको रुख थियो।
हजुर।
त्यो सिमलको रुखमा त के को आवाज आयो, त्यसको मुनिमा आउँदाखेरि त धम्तारी, म त अब के नै पो होला भने म त सुइसुई गएँ। अनि त्यहाँदेखि माथि पुगेपछि त्यहाँ मेरो त्योभन्दा माथि चाहिँ मेरो माइला जेठाजुको घर थियो। उसको घरमुनि चाहिँ निभाराको रुख थियो।
हजुर। हजुर।
त्यो निभाराको रुखमा त म त्यो निभाराको रुखभन्दा एक कान्ला माथि भएपछि त ठुलै आवाजले त्यो निभाराको रुखमा त के हो उफ्रेर धम पारी उडेर बस्यो।
अँ।
अनि मैले पनि ठाडो उठाएर हानिदिएँ।
ए।
भने त त्यहाँदेखि त फेरि चिच्चायो। त्यहाँदेखि त्यो माल तिरिङ पारी कराएर तल एउटा श्रेष्ठको बनेलीमा बाँस थियो है, त्यहाँ पो दम पारी हाम फाल्यो।
उम्।
त्यहाँदेखि मलाई डर भयो।
कति बजेतिर?
बेलुकीको छैन, मङ्सिरको रात, त्यस्तै 7 पौने 8 ए भएन, 6 बजेको होला है, 6 बजी रात परिसक्छ नि त।
हजुर, हजुर।
अनि त्यहाँदेखि कोदोको भारी थियो ठुलो थुन्सेमा, अनि छेउकुनाको भटमास पनि फालेर त्यही माथि बाँधेको थियो। अनि हाम्रो ठुलो जेठाजुले मलाई त्यो चाहिँ लिएर आइज नानी भन्नुभएको थियो।
हजुर।
अन्त त्यो बोकेर हिँड्ने, उकालो उकालो जानु पर्थ्यो। उकालो आएँ, जुन लागेको छ साँझको जुन। अन्त त्यहाँदेखि माथि पुगेपछि त मेरो पछाडि त एउटा सुशीला गरेको आवाज आयो। मैले फनक्कै फर्केर हेरेँ त त्यस्तै 2.5 फिट जति अग्लो सानो बच्चा आयो मेरो पछाडि त, सेतो लुगा लाएर।
अँ।
ला अब त्यो त पक्का मान्छे होइन हो के हो, त्यस्तो लुगा लाउने कोही पनि आउँदैन, यो चाहिँ भूत हो भनेर मैले शङ्का गरेँ।
मनमा।
त्यहाँदेखि म धेरै कुद्छु, मभन्दा 3 कान्ला 2 कान्लै बाँकी राखेर आउँछ, अलिक बढ्दै आयो, अलिक ठुल्ठुलो हुँदै गयो।
उम्। अँ।
अनि त्यहाँदेखि माथि लास्टमा माथि ठुलो रुख थियो, त्यो रुखको झिस्कन कान्ला उक्लिने पनि धेरै अप्ठ्यारो थियो।
हजुर।
त्यहाँ बुट्टा समातेर बल गरी उक्लेँ म, उक्लेँ। उक्लिँदाखेरि त त्यो मेरो थुन्से माथिको भटमासको बिटा लडेर तल्लो गरा पुग्यो, झ्याम्मा पारी आवाज दियो त्यति बेला त।
अँ।
अनि माथि डाँडा निस्केर फत्तै फर्केर हेरेको त छैन त्यो।
ए।
ए म बचेँ भनेर चाहिँ गएको। गएपछि त अलिक त्योभन्दा 3 कान्ला माथि जाँदा त मभन्दा पछाडि अगाडि ऊ पल्लोपट्टि मुनिपट्टि अलिक सानो खोल्सी थियो, पानी खोल्सी। त्यो पानी खोल्सी तरेर अलिकता भिरको बाटो थियो तेर्सो हो, त्यहाँ पो सेतो मान्छे त ठुलो नै त्यस्तै 4-5 फिटको अग्लो भएर सुशीला पार्दै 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 डाँडा कट्यो।
हजुर। उम्।
अनि म छुइनँ बल्ल त्यो पछि पो म घर हानेर अन्त जेठानी दिदीहरूलाई लु मलाई त आगो हिजो भई आगो दिन भई आगो दिन आगो छुनुपर्छ अरे, मेरो त सानो दुध खाने बच्चा पनि थियो फेरि।
हजुर, हजुर।
अन्त त्यो बच्चालाई पो केही हुन्छ क्या हो, म मेरो जिउमा पो केही टाँस्यो जस्तो लागेर अनि म त बाहिरै आगो छुएर अनि त्यति बेला मैले चुरोट पनि खान्थेँ।
उम्। उम्।
घरभित्र पुगेर हतारै बच्चालाई चाहिँ नसमाई नछुई म त हतार चुरोट खाएर पछि चाहिँ मैले त्यो कुरा गरिओरिकन अनि बच्चालाई समातेको। अनि मलाई त्यस्तो तर्साएको बाबु, मलाई कति डर लाग्छ अझै त्यो कुरा सम्झेर है।
त्यो छौडै रहेछ कि?
त्यो माल रहेछ, त्यसले त चलतै मिल्छ अरे नि त गाउँको। ए अब त्यस्तो त अब त धेरै बुढेसपन भइयो, खै घर गाउँतिर पनि अहिले त त्यति साह्रो छैन होला हौ, भूत भागे। किनभने धेरै बिजुलीहरू बाल्यो, धेरै
बिरामी केही भयो?
केही पनि भएन, बच्चालाई पनि केही पनि भएन।